जामु तातापानी सालकोट छाप्रे विद्यापुर जामु तातापानी।
जामु तातापानी सालकोट छाप्रे विद्यापुर जामु तातापानी।
सम्पदाको खानी सुन्दर सुन्दर पञ्चपुरी सम्पदाको खानी।
सम्पदाको खानी हाम्रो सुन्दर पञ्चपुरी सम्पदाको खानी।
सुन्दर पञ्चपुरी यही बिचैमा छ समृद्ध र सुन्दर पञ्चपुरी। सम्पदा बचाऊ ऐतिहासिक संस्कृति र सम्पदा बचाऊ।
सम्पदा बचाऊ ऐतिहासिक संस्कृति र सम्पदा बचाऊ।
नमस्कार, म खगेन्द्र विश्वकर्मा। खगेन्द्र विश्वकर्मा युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुहुने भगवान रूपी दर्शक दीर्घमा आज हामी धेरै लामो बसाइपछि हामी फेरि गीत सङ्गीतको प्रक्रियामा अगाडि जुटिरहेका छौँ। यो लामो समयको बसाइमा हजुरहरूले हाम्रा केही गतिविधिहरू रोकिए जस्तो पनि मैले महसुस गरेको थिएँ। खै त तपाईँहरू कार्यक्रम किन गर्नुहुन्न भन्ने खालको प्रतिक्रियाहरू आइरहेको थियो। त्यस कारणले यसको लागि हामी यसलाई अझै निरन्तरता दिने कुरामा हाम्रा केही प्राविधिक कुराहरू र केही व्यावहारिक कुराले गर्दा हामी अलि असमर्थ रहेका थियौँ र हामी फेरि पनि अझै ताते ताते गर्दै उठ्दै लड्दै उठ्दै अगाडि बढ्दै गर्ने त्यो क्रममा हामी रहेका छौँ। त्यस कारणले हजुरहरूमाझ हामीले हाम्रा प्रस्तुतिहरू ल्याउने कुरामा सकेसम्म हामी त्यो कमी हुन दिने छैनौँ भन्ने कुरा राख्दै आज पनि मैले खगेन्द्र विश्वकर्मा युट्युब च्यानल जति पनि तपाईँहरू दर्शकवृन्द भगवान रूपी दर्शकको माया आशीर्वाद दिइरहनु भएको छ सबैलाई आज फेरि मैले एउटा सायद मलाई लाग्छ पछिल्लो समयमा मध्यपश्चिम र सुदूरपश्चिममा जहाँ असाध्यै देउडाको खानी हो त्यो ठाउँ होइन, जहाँ जसले देउडा धेरैभन्दा धेरै मन पराउनुहुन्छ उहाँ दर्शकहरूका लागि यो गीत मैले जब गाइसकेपछि मलाई धेरै प्रतिक्रियाहरू धेरैले भेट गरेर भेटको क्रममा चाहिँ भन्नुभएको थियो, ओ तपाईँ त इन्द्रेणी कार्यक्रममा हार्मोनियम बजाउनुहुन्छ, तपाईँ त हार्मोनियम मात्रै बजाउनुहुन्छ जस्तो लाग्थ्यो, तर गीत पनि असाध्यै राम्रो गाउनुहुँदो रहेछ भनेर मलाई धेरै दिदीबहिनीहरू दाजुभाइहरूले त्यो गीत सुनेर त्यस्तो खालको प्रतिक्रिया दिनुभएको थियो। गर्व लाग्छ, मैले आफ्नो कर्मलाई निरन्तरता दिने त्यो मेरो अठोट त जारी छँदैछ, त्यसैमाथि हजुरहरूको माया र आशीर्वाद त्यो सपोर्टको अझ त्यत्तिकै मलाई खाँचो पनि छ भन्ने कुरा राख्दै आज हामीले त्यो गीत जुन गीतको मैले कुरा गरेँ, अहिले पछिल्लो चरणमा डाँडादरा एफएमका स्टेसन म्यानेजर हुनुहुन्छ अमर कार्कीज्यू, उहाँले लेख्नुभएको शब्द हो यो। अनि त्यसै गरी हाम्रो इन्द्रेणीमै वाद्यवादकको रूपमा काम गरिरहनु भएको छ आदरणीय मेरो गुरु पनि हुनुहुन्छ, अभिभावक हुनुहुन्छ जुजु गुरुङ दाईले चाहिँ एरेन्ज गर्नुभएको त्यो गीतलाई होइन। गौरी भट्ट बहिनी र मेरो आवाजमा रहेको थियो यो गीत, असाध्यै मन पराइदिनु भएको थियो सुदूरपश्चिम र मध्यपश्चिममा। यसै गरी आज हामीले त्यही गीतलाई लाइभ मार्फत पनि आज हामीले प्रस्तुत गर्ने कोसिस गरेका छौँ।
गुप्ती तल्जा जुरा दह तल्छ मेरे गुफा गुप्ती तल्जा जुरा।
गुप्ती तल्जा जुरा दह तल्छ मेरे गुफा गुप्ती तल्जा जुरा।
रहर हुन्छ पुरा जलयात्रा भेरीमा गरौँ रहर हुन्छ पुरा।
रहर हुन्छ पुरा जलयात्रा भेरीमा गरौँ रहर हुन्छ पुरा।
रहर मेरो साथमा मलाई त्यो गीतमा साथ दिनुभएको थियो। असाध्यै मिठो आवाजकी धनी हुनुहुन्छ सपना साईजी। उहाँको गीत सपना साई युट्युब च्यानल मार्फत पनि हामीले थुप्रै गीतहरू प्रस्तुतिहरू ल्याइराखेका छौँ। तपाईँहरूले माया गरिरहनु भएको छ। यसै गरी गायक, सञ्चारकर्मी, असाध्यै कुशल व्यक्तित्व मेरो आदरणीय मित्र विनोद विश्वकर्माजी हुनुहुन्छ। उहाँले र सपनाजी र उहाँले मलाई गायनमा साथ दिनुभएको थियो। र रक्तिम दैलेखी सर हुनुहुन्छ। उहाँको त अब छुट्टै खालको कुरा गरौँला कुनै दिन, होइन? उहाँको पनि भनिसाध्य छैन, अथाह अद्भुत त्यस्तो खालको क्षमता छ। हजुरहरू अझै यसलाई निरन्तर हामीले माया गर्दै जानुभयो भने, हजुरहरूको साथ सपोर्ट हामीले पाइराख्यौँ भने यहाँभित्र धेरै चिजहरू देखिनेवाला छन् पछि पछि, होइन, भन्ने कुरा पनि म तपाईँहरूसँग त हजुरहरूलाई चाहिँ यो विश्वस्त गराउन चाहन्छु। यसै गरी बलबहादुर विश्वकर्माजी हुनुहुन्छ, यता विष्णु दैलेखी हुनुहुन्छ, यता उद्देव विश्वकर्माजी हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई हातमा हात साथमा साथ दिएर निकै सपोर्ट गर्नुभएको थियो। वाद्यवादनमा हुनुहुन्थ्यो हाम्रो प्रकाश केसीज्यू, असाध्यै राम्रो मादल बजाउनुहुन्छ। मलाई लाग्छ पछिल्लो चरणमा स्टुडियोमा पनि धेरै टेकहरू हान्ने मध्येको एउटा उहाँ पनि हो। त्यस कारणले अझै पनि वाद्यवादनमा निकै पोख्त व्यक्तित्व हुनुहुन्छ प्रकाश केसीज्यू। उहाँले आज हामीलाई वाद्यवादनमा साथ दिनुभएको छ र स्वयं म खगेन्द्र विश्वकर्मा मैले तपाईँहरू सामु यो हामीले प्रस्तुति लिएर आइरहेका छौँ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। भोलिका दिनहरूमा अझै पनि हामीलाई निरन्तर माया गरिदिनु होला भन्दै आजको लागि आजको यो बसाइ यहीँ समापन गर्दछु। नमस्कार।